हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट स्रष्टालाई निम्त्याएका छौँ। हजुर, खुल्दिनु हुनु स्वाभाविकै हो, खुल्दुली सबैलाई लाग्छ। यहाँहरूले सबैले सुन्नुभएको छ, हर बखत हर घडी हर दिन राष्ट्रगान सुन्नुभएको छ। राष्ट्रगानका शब्दहरू पनि यहाँहरूले सबैले कण्ठ गर्नुभएको छ। तिनी राष्ट्रगानका रचयिता आदरणीय व्यक्तित्व व्याकुल माइला अर्थात् प्रदीप कुमार राई, व्याकुल माइला प्रदीप कुमार राईलाई कार्यक्रम चौतारीमा हामी हार्दिक स्वागत गर्न चाहन्छु। म हार्दिक नमन गर्न चाहन्छु। नमस्ते,
दाजु नमस्ते।
कस्तो हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु दाजु।
अलि मोटाउनु भएछ नि,
अब यो उमेरमा उकालो बढ्ने भन्दा पनि अलि खाइसकेपछि मोटो घाटो हुने थियो।
उमेर त धेरै भएको छैन नि,
हजुर, 50 नागेको त 2-4 वर्ष भइसक्यो दाजु, भइसक्यो दाजु।
भइसक्यो। 2029 साल चैत्रमा जन्मनु भएको।
हजुर दाजु,
त्यो कोसीको पानी, दुध कोसीको पानी, ओखलढुङ्गाको माटोले यहाँलाई हराभरा बनाएको छ।
हजुर दाजु।
के के सोधौँ जस्तो लाग्छ, मुख्य गरिकन राष्ट्रगानकै बारेमा। राष्ट्रगान सञ्चार माध्यममा आएको पनि, नेपालको भूमिमा प्रसारण भएको पनि धेरै वर्ष भइसक्यो। 2063 साल मङ्सिर महिनाबाट राष्ट्रगान सबैको जनजिब्रोमा झुन्डिएको छ। यो राष्ट्रगान यहाँले कुन बेला कसरी रचना गर्नुभयो, अवस्था कस्तो थियो, कृपया।
म पहिला त दाजु अब स्वयं राष्ट्रिय गान चयन कार्यदलको एउटा जज न्यायमूर्ति हुनुहुन्थ्यो। 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्ने क्रममा राष्ट्रिय गान फेर्ने कुराहरू पनि चल्यो, केही बहसहरू पनि भयो। म साहित्य क्षेत्रको एउटा साधक, त्यसमा पनि गीत क्षेत्रमा मेरो लगाव भएको कारणले गर्दा त्यसमा मेरो चासो रहिरहेको थियो। त्यही क्रममा 63 सालको असार महिनातिर हो कुन महिनातिर राष्ट्रिय गान चयन कार्यदलले चाहिँ त्यो चयन कार्यदल बन्यो
63 सालमा
मा चाहिँ राष्ट्रिय गान आह्वान भएको थियो।
हो।
त्यो मैले त्यो गोरखापत्रबाट मैले त्यो सूचना मेरो डायरीमा सारेँ। त्यो बेला म जनप्रशासन क्याम्पस जमलमा थियो, म एमपिए दोस्रो वर्षको विद्यार्थी थिएँ। अनि त्यो बेलुकाबाट मैले चाहिँ कार्यदलले चाहिँ निर्धारण गरेको मापदण्डभित्र रहेर निरन्तर लेख्ने प्रयास गरेँ दाजु। विशेष गरेर म वकिल पनि भएको कारणले गर्दा दिनभरि चाहिँ यो अड्डा अदालततिर धाउने, मेरो सिनियर अग्रज वकिल चाहिँ मुक्ति प्रधान हुनुहुन्थ्यो, उहाँको चाहिँ ल फर्म ठैटी ठमेलमा, मेरो बसाइ नखीपोट सातो बाटो, त्यहाँबाट ल फर्म जाने, त्यसपछि अड्डा अदालत जाने, अनि दिनभरि पनि राष्ट्रिय गानको बारेमै सोच्ने। बेलुका गइसकेपछि 9 बजेतिरबाट म 11-12सम्म चाहिँ म लेख्ने कोसिस गर्थेँ दाजु। मलाई के लागेको थियो भनेदेखि म कुन स्तरको साहित्य सृजना गर्छु यति धेरै वर्ष, जस्तो 2059 सालमा नेपाली गीत सङ्ग्रह भन्ने किताब मैले सम्पादन गरेर प्रकाशन गरेका थियौँ। जतिखेर नेपाली गीत साहित्यमा एउटा सग्लो गीत सम्बन्धी किताबको आवश्यकता थियो। समग्र नेपाली गीत साहित्यको, गीतको सिद्धान्तको, गीतको इतिहासको बारेमा र सबै स्रष्टालाई समेटेर प्रकाशन भएको किताब चाहिँ थिएन। त्यो निकै अभ्यास गरियो 2 वर्ष जस्तो। त्यसले गर्दा त्यो बेला मलाई गीतको बारेमा, नेपाली गीतको बारेमा यति वृत्तान्त मलाई चाहिँ एक किसिमको जानकारी भयो। तर आफैले चाहिँ कुन स्तरको गीत लेख्छु भन्ने कुरा मलाई जाँच्न मन थियो। अब म जस्तो यो फुचे भुरे भारी कविको सृजना जतिसुकै राम्रो भए पनि कार्यदलले छान्छ भन्ने त मलाई लागेको थिएन। तर म कुन स्तरको लेख्छु जाँच्नुपर्छ भन्ने लाग्यो। अनि असाध्यै मेहनत गरिँदैछु। नेपाली गीत साहित्यमा गीत लेखनको प्रवृत्ति सबै मलाई थाहा भइसकेको थियो। ती सबै प्रवृत्ति मैले चाहिँ आकलन गरेँ। कार्यदलको विषयवस्तु र मलाई त्योभन्दा अगाडि नै 56 सालतिर माओवादी जनयुद्धको क्रममा चाहिँ रुकुम रोल्पाको कुनै स्कुलहरूमा राष्ट्रिय गान चाहिँ प्रतिबन्ध लगाएको न्युज पढेको थिएँ कान्तिपुरमा। अनि 56 सालको कुरा, हाम्रो चाहिँ आदिवासी मानवाधिकारवादी युवा कानुन व्यवसायी भन्ने संस्था चाहिँ बवर महलमा थियो। हाम्रो कार्यालयमा आएको पत्रिका पढेपछि त माओवादी जनयुद्ध त व्यवस्था परिवर्तनको लागि हो, राष्ट्रियता विरोधी युद्ध आन्दोलन त होइन, तर किन त्यस्तो भयो भनेर मैले मेरो मनमा चस्का पस्यो, झस्को पस्यो।
होइन,
त्यसपछि मैले पुरानो राष्ट्रिय गान, त्यो बेलाको तत्कालीन राष्ट्रिय श्रीमान गम्भीरलाई मैले हेरेँ।
श्रीमान गम्भीर त्यो बेला हो,
पटक पटक मैले चाहिँ त्यसलाई वाचन मनमनै गरेर श्रीमान, श्रीमानपछि गम्भीर, गम्भीर पनि होइन प्रचण्ड, प्रचण्ड मात्रै प्रतापी, भूपति, आमामा, त्यसपछि सबै राजाको प्रशस्ति नै रहेछ भने त्यो त वास्तवमै ठिक रहेछ त्यो जुन काम भयो। अनि त्यसो भनेदेखि राष्ट्रिय गान किन र नेपालको सन्दर्भमा राष्ट्रियता अथवा राष्ट्र निर्माणको महत्त्वपूर्ण पक्षहरू के हुन् भन्दा यहाँ हाम्रो चाहिँ वर्गीय भन्दा पनि जातीय विविधता छ, सांस्कृतिक विविधता छ, भाषिक विविधता छ र त्यो बीचको एकता नै राष्ट्रियताको आधार हो भन्ने मनमा लाग्यो।
हो,
तर राष्ट्रिय ज्ञान व्यवस्था परिवर्तन हुन्छ, राष्ट्रिय ज्ञान फेरिने दिन आउँछ, म त्यो प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा सहभागी हुन्छु, 10 मनमा एक मनमा सोचेको दाजु। तर 62-63 को आन्दोलन सफल भइसकेपछि त्यो भयो। त्यसपछि लेख्ने क्रममा तिनै कुराहरूलाई चाहिँ हाम्रो फाउन्डामेन्टल कुराहरू जुन छ र कार्यदलले निर्धारण गरेको मापदण्डभित्र पनि तिनै कुरा चाहिँ नम्बर 1 को बुँदामा छ। अनि त्यो कुरालाई प्रस्तुत गर्ने र त्यो सँगसँगै मैले भने नेपाली गीतको बारेमा अलि अध्ययन गर्ने, अब पुस्तक प्रकाशन गर्ने चाहिँ काम गरेकोले मलाई सबै प्रवृत्ति थाहा थियो। भाषा सरल हुनु पर्यो। मैले त्यति वर्ष श्रीमान गम्भीर गाउँदा पनि मलाई श्रीमान गम्भीरको अर्थ चाहिँ 56 सालमा वकिल भइसकेपछि थाहा भयो। भनेदेखि त्यो के हो त्यसको अर्थै थाहा भएन। त्यसले गर्दा राष्ट्रिय गान सरल हुनु पर्यो, हामी आम नेपालीले गाउने सरल हुनु पर्यो। त्यसपछि हरेक नेपाली नागरिक, नेपाली जनताको हृदयमा राष्ट्रियताको भावना कस्तो छ हैन, जो राष्ट्रप्रेमको जुन भावना थोपा थोपा जो हैन उद्गम भएर एउटा महासागर, राष्ट्रियताको महासागर बन्छ नि, त्यो मुहानमा चाहिँ हाम्रो हरेकको बुझाइमा राष्ट्रियताको चाहिँ भावना कस्तो त्यो ल्याउनु पर्छ।
अपनत्वको बोध हुनु पर्यो।
हजुर हजुर, त्यो राष्ट्रियताको भावना चाहिँ हामी सब त्यो कृत्रिम होइन कि प्रायोजित होइन कि हामी हरेक नेपालीले के सोच्छौँ राष्ट्रिय एकताको सन्दर्भमा र कस्तो राष्ट्रिय गान चाहन्छौँ त्यो कुरा व्यक्त गर्नुपर्छ भनेर कार्यदलको मापदण्ड
5वटा बुँदा थिए त्यसमा।
त्यो 5वटा बुँदा भयो, मैले त्यसलाई चाहिँ प्राविधिक पक्ष माने। अनि अर्को चाहिँ सरलता हुनुपर्छ। अर्को कुरा मैले के माने भन्नु त, मेरो बुझाइमा होइन कि, कार्यदलको बुझाइमा होइन कि, हामी हरेक नेपालीको बुझाइमा चाहिँ राष्ट्रिय एकताको भावना, राष्ट्रप्रेमको भावना कस्तो हुन्छ त्यो अभिव्यक्त हुनुपर्छ भनेर मैले लेख्दा जहिले पनि त्यो प्रयास गरेँ दाजु। मैले अनेस्टली हरेक रात लेख्थेँ 9 बजीदेखि 11-12 बजीसम्म।
कति रात जति लेख्नुभयो?
दाजु मैले एक बसाइमा 19 पेजसम्म लेखेको छु, एक बसाइमा। तर कहिले त्यो भने जस्तो सरलता आएन, राष्ट्रियताको भावना मैले जति मेरो मनमा थियो त्यो सबै पोख्थेँ होइन, भएन। कार्यदलको म्याद सकियो, म्याद सकियो भने जस्तो भएन। म त्यो एउटा त्यहाँ उपस्थिति मात्रै, म सहभागी भएँ मात्रै भन्न मलाई मन थिएन। साँच्चै नेसनल बिल्डिङको काम गर्नुपर्छ, साँच्चै हाम्रो परिवर्तनलाई संस्थागत गर्नुपर्छ, अनेस्ट हुनुपर्छ भन्ने थियो। अनि 2 दिनपछि म त्यो ल ऊ के अरे अड्डा अदालत गए चाहिँ पछि म चाहिँ ठैटी जाने क्रममा म बागबजारमा आदिवासी गीतकार समाज थियो, त्यहाँ निस्किने, त्यतै चिया खाने चलन थियो हाम्रो बिचमा। त्यहाँ जाँदा पद्मकन्या क्याम्पसको गेटको अपोजिट साइडमा श्रवण मुकारुङ दाई चाहिँ निस्किँदै गर्नुभएको रहेछ, भेट भयो। दाइ नमस्ते गरेँ, दाइ म त सहभागी हुन सकिनँ त्यो राष्ट्रिय गानको प्रतियोगितामा भने। अनि दाइले भन्नुभयो किन र माइला भन्नुभयो। होइन लेख्दा लेख्दै म्याद सकियो भने। होइन म्याद त 15 दिन थपिएको छ नि माइला भन्नुभयो। ए हो र दाइ? हो हो, लेख्नुहोस् लेख्नुहोस्। अनि ल दाजु म लेख्छु भने। त्यसपछि 2 दिनपछि फेरि त्यो जुन स्थगित गरिसकेको काम थियो त्यसलाई फेरि निरन्तर रूपले लेख्न थालिँदैछु। जुन किसिमको भावना थियो हाम्रो, मैले सुरुमा भने 56 सालमा जुन किसिम सोचेँ, हाम्रो देशमा सामाजिक संरचना होइन, हाम्रो सांस्कृतिक संरचना विविधता छ, विविधतामा होइन एकता होइन, एकले अर्कालाई चाहिँ सम्मान गर्ने होइन, सहअस्तित्वको भावना राख्ने, यी कुराहरू चाहिँ कसरी अभिव्यक्त गर्ने, यो राष्ट्र निर्माणको चाहिँ हाम्रो चाहिँ अबको चाहिँ अवधारणा जो 62-63 सालले जुन किसिमको हामीलाई चाहिँ राष्ट्र निर्माणको लागि जुन किसिमको एउटा बन्यो, माहौल बन्यो।
हो,
अनि त्यो 15 दिनको समयमा पनि त्यो निरन्तर गर्दै गर्दै त्यो पनि सकिन दाजु।
को अवधिमा लेख्नुभयो?
लगभग एक दिन दुई दिन हुँदा बल्ल पर्यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। यस यो चाहिँ हो भन्ने लाग्यो।
कृपया यो पुरै पढिदिनुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। दाजु दाजु अनि
जय जय नेपाल। यो कुन बेला लेख्नुभएको?
यो
अन्तिम पोइन्ट, अन्तिम लेखनीको समय याद छ?
दाजु यो 2 दिन जस्तो बाँकी हुँदा होला,
बुझेँ। बिहानीको बेला, रातिको बेला, कुन प्रहरमा?
बेलुका बेलुका लेख्छु दाजु। सोच्न चाहिँ म बिहान पनि सोध्छु, बेलुकाखेरि नै हो दाजु, यो 9 बजे 10 बजेतिर होला दाजु।
बार थाहा छ कुन बार हो?
त्यो अन्तिम म्यादको 2 दिन अगाडि हो।
बुझेँ।
अनि त्यसपछि अब त्यसपछि यो हो, यो चाहिँ हो, यो चाहिँ हो भन्न खोजेको कुरा यो थियो, आयो भन्ने भइसकेपछि त्यसपछि दाजु एकदमै मैले त्यो अनेक कोसिस गर्दा पनि नआएको, अनेक कोसिस गर्दा पनि नआएको, त्यसैले म रोकिएको थिएँ नि हाम्रो बहुलता बिचको एकतालाई अभिव्यक्त गर्नलाई।
मन सन्तुष्ट भयो यहाँको।
अनि त्यसपछि बनेपछि यस यो चाहिँ हो। अब मलाई के भयो त, 8 हरफ मिलाउनु पर्यो, 50 शब्दभित्र आउनु पर्यो, कार्यदलको चाहिँ मापदण्ड संयोजन गर्नु पर्यो। त्यसपछि त्यो कार्यदलको चाहिँ मापदण्डभित्र रहेर मैले चाहिँ तयार पारेँ दाजु। अनि त्यसपछि त्यो दिन पनि यस्तो थियो कि 2-3 बजीतिर हामी टाइप ल क्या हाम्रो चाहिँ साथीहरूको ल फर्ममा गएर मैले त्यो टाइप आफैले गरेँ। साथीहरूको ल फर्म चाहिँ उसमा कमल पोखरी कृष्ण पावरोटी छेउमा थियो, ऊ रत्न शमशेर थापा दाईको चाहिँ घरमै हो उहाँहरूको ल फर्म, त्यहाँ गएर टाइप गरेँ। त्यसपछि टाइप गरिसकेपछि प्रिन्ट निकालेपछि कार्यदलको सचिवालय प्रज्ञा प्रतिष्ठान
तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको एउटा कोठामा यो कार्यदलको कार्यालय थियो।
हो म चाहिँ त्यो काउन्टर के भन्छ नि दर्ता चलानी उसमा बुझाएँ।
हो
5 बजे अफिस हुँदो हो त मैले चाहिँ 20-25 मिनट हुँदा 20-25 मिनट बाँकी हुँदा दाजु
बुझाउनु भयो।
बुझाएको। यस्तो होस् कि थाहा छैन दाजु, थाहा छैन
के दर्ता नम्बर थाहा छ? थाहा छैन। म यहाँनिर रोक्न चाहन्छु यहाँलाई। आदरणीय दर्शकहरू, 62-63को जनआन्दोलन सफल भइसकेपछि नेपाल सरकारले नयाँ राष्ट्रगान छनौट गर्ने चक्रपाणी चालिसेद्वारा रचित श्रीमान गम्भीरलाई चाहिँ नमस्ते गर्ने भन्ने निर्णय गरिसकेपछि तत्कालीन संस्कृति मन्त्री, पर्यटन मन्त्री प्रदीप ग्यामालीले तुरुन्तै एउटा कार्यदल गठन गर्नुभयो। त्यो कार्यदलमा यहाँलाई थाहा छ कुन कुन व्यक्ति पर्नु भएको थियो त्यो बेला कार्यदलमा?
हजुर। एकजना हुनुहुन्थ्यो संस्कृतिविद सत्यमोहन जोशी दाईसँगको संयोजक हो।
उहाँको संयोजकत्वमा हो।
त्यसपछि मलाई मोटामोटी थाहा हुन्छ।
म सर भनिदिन्छु आदरणीय दर्शकहरू, संस्कृतिविद जो अहिले स्वर्गवास हुनुभएको छ, तर ठुला बडा मान्छेहरू कहिल्यै स्वर्ग हुँदैनन् भन्ने हामीलाई लाग्दछ।
हुन्छ दाजु,
संस्कृतिविद सत्यमोहन जोशीज्यूको संयोजकत्वमा 14 सदस्यीय राष्ट्रगान छनौट कमिटी गठन भएको थियो। त्यो कमिटीमा विद्वान व्यक्तित्वहरू बैरागी काइला, मोदनाथ प्रश्रित, रामेश श्रेष्ठ, दुर्गालाल श्रेष्ठ, डाक्टर अमर गिरी, बुध राणा, सङ्गीतज्ञ अम्बर गुरुङ, श्रवण मुकारुङ, आहुति, डाक्टर बेन्जु शर्मा, डाक्टर गोपाल ठाकुर र भन्नै पर्दा नन्दकृष्ण जोशी। हामी कार्यदलमा थियौँ। 1272वटा राष्ट्रगानहरू प्राप्त भएका थिए।
रहेछ दाजु।
राष्ट्रगान प्राप्त भइसकेपछि भगवानलाई साँची राखेर, ईश्वरलाई साँची राखेर यी गीतहरू छनौटमा आए। आदरणीय दर्शकहरू, जब 25वटा राष्ट्रगानहरू छनौटमा आइसकेपछि 101 राष्ट्रगानहरूको अर्थ त्यहाँ रह्यो। त्यसबाट छनौट हुँदा 10वटा गानमा आयो। 10वटा गानमा व्याकुल माइला को हुन्, प्रदीप कुमार राई को हुन्, हामी कसैलाई थाहा थिएन। हामीले शब्द हेर्नु पर्थ्यो, भाव पक्ष हेर्नु पर्थ्यो, देशका प्रति भाव गङ्गाहरू कसरी बगेका छन् र शहीदको सपनाका शब्दहरू पनि कसरी समेटिएका छन्। यी कुराहरूमा हामी दत्तचित्त भएर लागेका थियौँ र व्याकुल माइला सफल हुनुभयो। यहाँ त भाग्यमानी हुनुहुँदो रहेछ नि त।
दाजु म अब
बडे बडे मानका नाम चलेका व्यक्तिहरूका आएका थिए, तर त्योभन्दा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
दाजु दाजु म जहिले धन्यवाद दाजु।
यहाँलाई हार्दिक बधाई छ। अब समय थोरै छ, तपाईँ लामो बोल्दै हुनुहुन्छ, समय कम छ। आदरणीय दर्शकहरू, यहाँनिर निवेदन गर्नै पर्ने कुरा के हो भने ओखलढुङ्गा, आहा, युग कवि सिद्धिचरण श्रेष्ठ जस्ता महान व्यक्तित्वहरू जन्मेको ठाउँ ओखलढुङ्गा। भाग्यको लहरामा लहरी लहरी पुगे यस मरुस्थलमा कसरी, तर खेद छैन तिम्रो आकृति लेखिएको छ यो हृदयभरि, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा।
सही सही
व्याकुल माइलाको प्यारो ओखलढुङ्गा मात्रै नभएर हामी सबै नेपालीहरूको प्यारो ओखलढुङ्गा, दुधकोशीको किनारामा जन्मनु भएको हाम्रो आदरणीय व्यक्तित्व व्याकुल माइलाको जन्मभूमिलाई हामी, जन्म दिने आमालाई हामी, जन्म दिने पितालाई हामी सदैव नमन गर्न चाहन्छौँ। त्यो पवित्र माटोलाई हामी चन्दन लगाउन चाहन्छौँ। व्याकुल माइलालाई हार्दिक अभिनन्दन गर्न चाहन्छौँ।
दाजु दाजु धन्यवाद।
अब सरकारले दिएको सुविधामा सन्तुष्ट हुनुहुन्छ? छोटकरीमा भन्नुहोला।
होइन यस्तो दाजु, यो दाजु यस्तो रहेछ, मान्छेलाई कहिले पुग्दैन होइन।
गुड,
यो सम्मान हो। म राष्ट्रिय गान लेखेर भोलि यस्तो सुविधा उस्तो मानको लागि होइन, एउटा सचेत नेपाली नागरिकको एउटा हैसियतले आफ्नो अधिक एउटा कर्तव्य पुरा गर्ने काम हो दाजु, एउटा स्रष्टा भएकोले।
ठिक छ, धन्यवाद।
हजुर दाजु।
छोराछोरी कति छन्?
छोरीहरू दुईजना छन्।
अब धर्मपत्नी के गर्नुहुन्छ
2-4 वर्ष यतादेखि उनले पनि जागिर खान थालिन् दाजु आयल निगममा।
अनि यहाँ के गर्नुहुन्छ? दिनभरि के गर्नुहुन्छ? तपाईँको व्यावसायिक पेसा त कानुनी पेसा छँदैछ, लेखनी कर्म पनि गरिरहनुहुन्छ।
त्यसलाई निरन्तर रूपले चाहिँ पेसालाई चाहिँ राष्ट्रिय गान पछि रचनाकार भइसकेपछि मैले निरन्तरता दिन सकिनँ। अहिले त मेरो त कार्यक्रमतिरै कुद्दा पनि हुन्छ दाजु, जस्तो आज भयो भोलि सम्मान कार्यक्रम छ, अब 1 गते माघको 1 गते, त्यसपछि 6 गते, त्यसपछि फागुनको 7 गते, यो किसिमले अगाडि नै तय भइसकेको हुन्छ दाजु।
हजुर, धन्यवाद छ। आदरणीय दर्शकहरू, विक्रम सम्वत 2029 साल चैत्र 25 गते पिता मानबहादुर राई, आमा धनलक्ष्मी राईका कोखबाट जन्मेका व्याकुल माइला, जन्मस्थान हिलेपानी गाउँ मानेभन्ज्याङ, साहित्यिक विधा कविता, गीत, गजल, लेख, निबन्ध, पेसा कानुनी व्यवसाय, कृति उत्साह 2066, छालभित्रका प्रतिबिम्ब 2067, आफ्नै भाव आफ्नै परिवेश 2069, डोबहरू 2069, दुध कोशी किनाराका लोक सुसेलीहरू 2075, गीती एल्बमहरू पनि धेरै राम्रा कलाकारले गायक गायिकाले गाउनुभएको छ। प्रबल जनसेवाश्री 2067 साल, सुकीर्तिमय राष्ट्रदीप मान पदवी 2075 साल। र यहीँनिर म जोडिहालौँ, आफ्ना पिताको, आफ्ना पुर्खाको एउटा कृति सजाउनु भएको छ लेखेर स्वर्गीय मानबहादुर राईका बारेमा ठुलो भीमकायाको पुस्तक लेख्नु भएको छ।
हजुर
तपाईँ आमा भक्त हुनुहुन्छ कि पितृ आमा भक्त हुनुहुन्छ कि बुवा भक्त हुनुहुन्छ भन्नुहोस् त?
यो लेखहरू कलेक्सन यस्तो दाजु, अब आमाको स्थान अरूले लिन सक्दैन आमा, तर म चाहिँ 2 वर्ष पुग्न लाग्दा आमा बित्नु भएकोले आमाको चाहिँ मलाई कुनै पनि कस्तो स्वरूपको हुनुहुन्थ्यो, मुहारको हुनुहुन्थ्यो, मलाई कुनै यादै छैन दाजु। अनि सारा काम चाहिँ बुवाले, अनि त्यो वात्सल्य दिने काम होइन, सारा हुर्काउने काम, बुवा चाहिँ एउटा जिम्मेवार शिक्षित व्यक्ति हुनुहुन्थ्यो, अब गाउँठाउँकै एउटा चाहिँ एउटा सज्जन।
गर्नुभयो। ठिक छ, गाउँको परिवेशमा
अनि हजुरआमा होइन, अरू आमाहरू
अब हामीलाई सङ्केत आइसकेको छ व्याकुल माइलाज्यू कि समयको परिधिभित्र हामीले काम गर्नुपर्छ।
दाजु
अर्को व्याकुल माइलाद्वारा लेखिएको बिउ अक्षर, यो बिउ अक्षर अब राईको परिवेशको जुन संस्कृति छ, जुन यहाँको भाषा छ, मातृभाषा छ।
मातृभाषा ओम्बुली राई मातृभाषामा पनि म सृजना हामी गर्छौँ दाजु, त्यो हो दाजु, त्यो त्यही सृजना दाजु।
हजुर, धन्यवाद। अब जाने बेलामा भोलिका दिनहरूमा यहाँको भविष्य उज्जवल बन्दै जाओस्।
दाजु धन्यवाद छ
बिचमा दुधकोशी नदी, माथि सोलुखुम्बा, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिराहा, आहा रमणीय भूमि, सँगसँगै खोटाङको हलेसी महादेवले यहाँलाई दिएको आशीर्वाद कहिल्यै खेर नफाल्नुहोला।
दाजु। दाजु धन्यवाद छ।
मातृभूमिले दिएको आशीर्वाद सधैँभरि दियो जस्तै जलिरहोस्, आँगनी उज्यालो भइरहोस्।
दाजु
के भन्नुहुन्छ अन्तमा?
दाजु धन्यवाद। म अन्त पनि भन्ने गर्छु, मैले अघि भन्दै थिएँ त्यो प्रतिस्पर्धामा सहभागी भइसकेपछि जतिसुकै राम्रो भए पनि कार्यदलले चाहिँ कहलिएको कुनै स्रष्टाको सृजना नै छान्ला भन्ने लागेको थियो। तर त्यो कार्यदल यति धेरै चाहिँ इमान्दार, देशप्रति माटोप्रति निर्भीकताका साथ निर्णय गर्यो र म सानो फुचीको सृजना पनि राष्ट्रिय गान बन्यो दाजु। मैले नपत्याएको, अनि त्यहीले भन्छु जहिले पनि राष्ट्रिय गान छनौट कार्यदल चाहिँ एकदमै एकदमै माटो देश समाजप्रति न्याय गर्ने एकदमै ठुलो ठुलो चाहिँ हृदय भएका एकदमै सत्यनिष्ठ व्यक्तित्वहरूको चाहिँ टिम थियो भन्छु दाजु।
धन्यवाद,
टिमलाई म धन्यवाद दिन चाहन्छु। कार्यदलको एकजना सदस्य हुनुहुन्छ दाजु।
धन्यवाद। कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो। तपाईँका प्रति हामी नेपाल टेलिभिजन पुरै परिवार हार्दिक सम्मान गर्न चाहन्छौँ। यहाँका दिनहरू उज्याला बनन्। धन्यवाद, धन्यवाद।
दाजु धन्यवाद सम्पूर्ण टिमलाई धन्यवाद।
कहिल्यै मन महाकाली, कहिल्यै मन भेरी। व्याकुल माइलाज्यू, कहिल्यै मन महाकाली, कहिल्यै मन भेरी। आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि। निर्धारित कार्यक्रम यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, नमस्ते।